नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। एमसीसी पास गर्न निजी क्षेत्रको माग, नेपालको विकासमा रणनीतिक महत्व राख्ने छाता संगठनहरूको दावी। प्रदेश 2 साइकल खरिद प्रक्रियामा अनियमितता नभएको मुख्यमन्त्री राउतको दावी, आफ्नो राजनीतिक जीवनलाई बदनाम गराउन खोजिएको आरोप। कोरोना रोकथामका लागि 50 लाख चिनिया युआन सहयोग गर्दै चीन, भारतले पनि अर्को हप्तादेखि कोरोना विरुद्धको खोप उपलब्ध गराउने। बुधबार 2.62 प्रतिशतले बढ्यो नेप्से, 12वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट, लगानीकर्ता उत्साहित। र यमनमा चर्किँदै द्वन्द्व, हुथी विद्रोही र सरकार समर्थित सेनाका बीच भिडन्त हुँदा 82 जनाको मृत्यु, दर्जनौं घाइते। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन नेपाल प्रहरीलाई सुझाव दिएका छन्। 66औं प्रहरी दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको अवस्थामा सङ्गठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन सुझाव दिएका हुन्। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम सुरक्षा निकायलाई सक्षम, निष्पक्ष, पारदर्शी र उत्तरदायी रूपमा सञ्चालन गर्दै सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिने जनाएका छन्। त्यस्तै उनले प्रहरीको मनोबल उच्च बनाउने र साधन स्रोत उपलब्ध गराउने कुरामा सरकार संवेदनशील रहेको धारणा पनि राखेका छन्।
अमर प्रहरीका परिवारको पीडाका क्षणमा नेपाल सरकार सदैव साथमा रहेको छ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। विगतका 2 वर्षदेखि हामीले कोभिड-19 को महामारीको सङ्क्रमण जोखिमलाई झेलिरहेका छौँ। महामारीको यस घडीमा सङ्क्रमण फैलिन नदिन गरेका निर्णय कार्यान्वयनमा अग्रभागमा रही नेपाल प्रहरीले अनवरत रूपमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। हालको परिस्थितिको कुनै प्रभाव नगरी सङ्गठनका प्रत्येक सदस्यहरू पेसागत कर्तव्य पालनमा अझ उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको वर्तमान अवस्थामा सङ्गठित एवं विद्युतीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति शैलीहरूप्रति नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनुपर्ने जरुरी ठानिरहेको छु।
कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले नयाँ चुनौती सामना गर्न प्रहरीलाई सरकारको पूर्ण साथ र सहयोग रहने समेत प्रतिबद्धता जनाएका छन्। प्रहरी दिवसको अवसरमा यस वर्ष कर्तव्य पालनको सिलसिलामा अमरत्व प्रदान गर्ने 33 प्रहरीका परिवारलाई सम्मान गरिएको थियो। नेपालमा बुधबार थप 1043 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,165 PCR परीक्षणका क्रममा 849 जना र 4300 एन्टिजेन परीक्षणका क्रममा 194 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,92,267 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,192 जनाले ज्यान गुमाएका छन्। त्यस्तै आज थप 891 संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा 7,72,299 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा 16,194 सक्रिय संक्रमित आइसोलेसनमा र 467 जना क्वारेन्टिनमा रहेका छन्। निजी क्षेत्रका छाता संगठनले अमेरिकी च्यालेन्ज कर्पोरेसन एमसीसी तत्काल अघि बढाउन माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति निकालेर एमसीसी परियोजना तत्काल कार्यान्वयन गर्न माग गरेका हुन्। नेपालको विकासमा रणनीतिक महत्व राख्ने विद्युतीय प्रसारण लाइन र सडक मर्मत आयोजना समयमै निर्माण सम्पन्न गरेमा उच्च आर्थिक वृद्धिलाई सघाउ पुग्ने संगठनहरूको भनाइ छ। महामारीपछि अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसीसीबाट प्राप्त हुने सम्भावना भएकाले राष्ट्रिय हित हेरी संसदबाट तत्काल पारित गरी कार्यान्वयन गर्न आग्रह गरेको विज्ञप्तिमा उल्लेख छ। कोरोना महामारीले सिर्जित परिस्थितिका कारण आन्तरिक स्रोत खुम्चिएको छ भने वैदेशिक सहायता पनि अपेक्षाकृत बढ्न नसकेको र चालु आर्थिक वर्षको पहिलो महिनामा वैदेशिक लगानी 49% घटेको परिस्थितिमा 50 करोड अमेरिकी डलरको सहायता नेपालका लागि महत्त्वपूर्ण रहेको नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सको ठहर छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आफ्नो राजनीतिक जीवनलाई बदनाम गराउनका लागि साइकल खरिद प्रक्रियामा अनियमितताको आरोप लगाइएको दावी गरेका छन्। बुधबार प्रदेशसभामा विशेष समय लिएर बोल्दै उनले साइकल खरिद प्रक्रियामा कुनै अनियमितता नभएको दावी गर्दै आफूलाई बदनाम गर्न खोजिएको बताएका हुन्। उनले खरिद प्रक्रियाका कागजपत्र देखाउँदै अध्ययन गरेर धारणा बनाउन आग्रह गरेका छन्। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत सामुदायिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रालाई वितरणका लागि खरिद गरिएको साइकलमा अनियमितता भएको भन्दै अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि प्रदेशसभामा उनले धारणा सार्वजनिक गरेका हुन्। मुख्यमन्त्री राउतले प्रदेशको कार्यक्रममाथि नै राजनीतिकरण गर्न खोजिएको तर्क गर्दै पहिले लटभन्दा दोस्रो लटको साइकल 1 केजी हेभी र अत्याधुनिक रहेकाले प्रति साइकल खरिद मूल्य बढेको दावी गरेका छन्।
तपाईँको एउटा साइकलको लागि 5700 गरेको छ। त लोवेस्ट बिडरलाई तपाईँ हेर्नुहोस्, जो हाइएस्ट बिडर छ 8501 रुपियाँ त्यहाँ दिएको छ। मलाई लाग्छ यहाँहरू हेर्नुहोला, यहाँहरूसँग एकदम सिट छ, कहीँ कन्फ्युजन नहुनुहोला। यदि प्रदेश सरकार चोर हो भन्ने मलाई लाग्छ कि प्रदेश सरकारलाई जुन किसिमका बदनाम गर्ने कुरा हुँदैछ, त्यसैले यो एकदम सत्य तथ्य छ। तपाईँहरू जम्मै हेर्नुहोस्, तपाईँहरू अधिकारी हुनुहुन्छ।
मुख्यमन्त्री राउतले संघीयतालाई समाप्त र कमजोर गर्ने खेल निन्दनीय भएको धारणा समेत राखेका थिए। श्रमजीवी पत्रकारका पक्षमा नेपाल पत्रकार महासंघले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। जहाँ श्रम समस्या त्यहाँ नेपाल पत्रकार महासंघ भन्ने नाराका साथ महासंघले बुधबार काठमाडौँमा बृहत एकीबद्धता प्रदर्शन गरेको हो। चाडबाडका बेला समेत केही सञ्चार संस्थाले पारिश्रमिक नदिएको, कोरोनालाई देखाउँदै सञ्चार गृहबाट पत्रकारलाई निष्कासन गरेको भन्दै पत्रकार महासंघको नेतृत्वमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी पत्रकारहरूले पेसागत अधिकार रक्षाका लागि आन्दोलन जारी छ, हामी पत्रकार चाहन्छौँ, श्रम अधिकार, सञ्चार माध्यमभित्रको श्रम समस्या समाधान गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा महासंघका उपाध्यक्ष रमेश विष्टले अहिले आन्दोलनको सुरुवात मात्र भएको भन्दै पत्रकारको हक हितका लागि सञ्चार गृहका साथै सञ्चार गृहका सञ्चालकको घरको ढोका धरना दिने चेतावनी दिएका छन्। त्यस्तै महासंघका महासचिव रोशन पुरीले श्रम समस्या सम्बोधनका लागि महासंघले सरोकारवाला निकायको ध्यानाकर्षण गराउन प्रदर्शन गरिएको बताएका छन्।
यो कार्यक्रम वास्तवमा आज हामी यो शुभारम्भको रूपमा हामीले यसलाई लिएका छौँ। अब पत्रकार महासंघले सञ्चार गृहबाट मात्र होइन, सञ्चार गृहका सञ्चालकहरूको हामी घरको ढोकामा धरना बस्न हामी बाध्य हुनेछौँ। अब हामी कुनै पनि शर्तमा श्रमको मूल्य नतिर्नेहरूसँग कुनै पनि सम्झौता हुँदैन। श्रमका मूल्यहरू नतिर्नेहरूसँग अब हाम्रो सिधा आम्ने सामने लडाइँ हुन्छ भन्ने चेतावनी दिनको लागि र त्यो कुराको जानकारी गराउनका लागि आज हामी माइतीघर मण्डलामा भेला भएका छौँ।
महासंघले पारिश्रमिकसँगै श्रमसँग जोडिएका अन्य समस्या समाधान हुनुपर्ने माग अघि सारेको छ। त्यस्तै महासंघले अब पत्रकारको पक्षमा निरन्तर दबावमूलक कार्यक्रम गर्ने जनाएको छ। भारतले अर्को हप्तादेखि नेपाललाई कोरोना विरुद्धको कोभिसिल्ड खोप उपलब्ध गराउने भएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले परराष्ट्र मन्त्री नारायण खड्कासँगको भेटमा अर्को हप्तादेखि खोप उपलब्ध गराउने जानकारी गराएका हुन्। नेपालले खरिद गरेको 10 लाख मात्रा कोभिसिल्ड खोप प्राप्त हुन बाँकी छ भने थप खरिदका लागि समेत प्रक्रियामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच चीनले नेपाललाई कोरोना भाइरस विरुद्धको 10 लाख डोज सिनोभ्याक खोप अनुदानमा दिने भएको छ। यस्तै चीनले कोरोना भाइरसको तेस्रो लहर रोक्नका लागि चाहिने पूर्वाधार बनाउन नेपाललाई 50 लाख चिनिया युआन सहयोग गर्ने मन्त्रालयले जनाएको छ। चीनले यसअघि नेपाललाई भेरोसेल खोप अनुदानमा दिएको थियो भने नेपाल सरकारले पनि चीनसँग भेरोसेल खोप खरिद गरेको थियो। सिनोभ्याक खोप अहिलेसम्म नेपालमा प्रयोग भएको छैन, तर यो खोपलाई विश्व स्वास्थ्य संगठनले आपतकालीन प्रयोगको अनुमति भने दिइसकेको छ। बुधबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 2.63% बढेको छ। 2614.74 बिन्दुबाट सुरु भएको बजार 68.47 अङ्कले बढेर 2681.11 बिन्दुमा पुगेर बन्द भएको हो। आज सबै समूहको शेयर उकालो लागेको छ। विकास बैंक, फाइनान्स, जलविद्युत उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। 227वटा कम्पनीको शेयर कारोबार भएकोमा 13वटा बाहेक सबै कम्पनीको शेयर बढेको छ। आज 13वटा कम्पनीको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। समग्र बजार बढे पनि रिडी हाइड्रोपावर कम्पनीको शेयर 2%ले घटेको छ। आज कारोबार र कम्पनी सुधारमा आएको छ। 81,89,000 किता शेयर 4 अर्ब 50 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सिटिजन्स ब्याङ्कको 23 करोड रुपैयाँको शेयर किनबेच भएको छ। करिब निराशाको अवस्थामा पुगेका लगानीकर्ताहरू बुधबार बजार बढ्दा उत्साहित बनेका छन्। चाडबाड नजिकिँदै गर्दा बजारले थोरै भए पनि सकारात्मक गति लिएकाले लगानीकर्तालाई राहत मिलेको देखिन्छ। दोस्रो प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्रिय खुल्ला बक्सिङ प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने भएको छ। नेपाल बक्सिङ संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता कार्तिक 29 गतेबाट मङ्सिर 3 गतेसम्म सञ्चालन हुने जनाएको छ। प्रकाश दाहाल स्मृति प्रतिष्ठानसँगको सहकार्यमा हुने प्रतियोगिता आइबाको नियमअनुसार खेलाइने संघले जनाएको छ। पुरुषतर्फ 48 केजीदेखि 92 केजीसम्मको विभिन्न 13 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। त्यस्तै महिलातर्फ 48 केजीदेखि 66 केजीसम्म विभिन्न 8वटा तौल समूहमा प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वर स्थित राखेवा कबड हलमा हुने प्रतियोगिताको सम्पूर्ण तौल समूहको विजेतालाई 10,000 नगद पुरस्कारको व्यवस्था गरिएको संघका प्रवक्ता श्याम काजी अबालेले जानकारी दिएका छन्।
कोभिड पछिको पहिलो बक्सिङ प्रतियोगिताको रूपमा यो दोस्रो संस्करणको आयोजना गर्ने जमर्को प्रकाश दाहाल स्मृति प्रतिष्ठान सङ्घको सहकार्य पश्चात नेपाल बक्सिङ सङ्घले गरेको छ। यसअघि नेपाल बक्सिङ सङ्घको आयोजनामा थुप्रै अन्तर्राष्ट्रिय छनौट प्रतियोगिताहरू आयोजना एवं सहभागिता गरिसकेको भए पनि राष्ट्रिय स्तरको ठुलो प्रतियोगिताको रूपमा यस प्रतियोगितालाई लिएका छौँ। उक्त प्रतिवेदनमा देशभरिका क्लब, जिल्लाहरूबाट सहभागी हुने खेलाडीहरूले यसअघि नेपाल बक्सिङ सङ्घको तत्वावधान तथा आयोजनामा क्षेत्रीय तथा राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएको हुनुपर्नेछ। उक्त प्रतियोगिता आइबाको नियमअनुसार खेलाइनेछ। आइबाको नियमअनुसार भएका पुरुष तथा महिला तौल समूहमा खेलाइनेछ, जसमध्ये पुरुषतर्फ 48 KG, 51 KG, 54 KG, 57 KG, 60 KG, 63.5 KG, 67 KG, 71 KG, 75 KG, 80 KG, 86 KG, 92 KG र 92 भन्दा माथिको तौल समूहमा गरी खेलाइने 13वटा तौल समूहमा खेलाइनेछ भने महिलातर्फ 48, 50, 52, 54, 57, 60, 63 र 66 किलो तौल समूहमा खेलाइनेछ। प्रत्येक तौल समूहमा विजयी खेलाडीहरू अथवा तौल समूहमा कम्तीमा 10,000 नगद पुरस्कार दिइनेछ भने प्रायोजक बढेको खण्डमा त्योभन्दा पनि बढ्न सक्नेछ। उत्कृष्ट पुरुष तथा महिला खेलाडीहरूलाई विशेष पुरस्कारको व्यवस्था हुनेछ।
यस प्रतियोगितालाई अन्तर्राष्ट्रिय प्रतियोगिताको छनौटको रूपमा समेत लिएको बक्सिङ संघले जनाएको छ। प्रतियोगिताको अनुमानित लागत 35 लाख रुपैयाँ रहेको आयोजकले जनाएको छ। यमनको मारिब सहरमा हुथी विद्रोही र सरकार समर्थित सेनाका बीचमा मंगलबार भएको भिडन्तमा परी 80 भन्दा बढी मारिएको सैन्य स्रोतलाई उद्धृत गर्दै सिन्हा समाचार समितिले जनाएको छ। उक्त सहरलाई नियन्त्रणमा लिनका लागि हुथी विद्रोहीहरूले भिडन्त सुरु गरेका थिए। त्यस क्रममा भएको भिडन्तमा परी 82 जनाको ज्यान गएको हो। यसरी मारिने मध्येमा अधिकांश हुथी विद्रोही रहेका छन्। मारिनेमा 74 जना हुथी विद्रोही लडाकु र अरू 8 जना यमनका सेना रहेका त्यहाँको सैन्य स्रोतले जानकारी दिएको छ। समाचार अनुसार अधिकांश विद्रोहीहरू मारिब सहरको पश्चिमी क्षेत्रमा साउदी अरेबिया र यमनको सैन्य गठबन्धनले गरेको हवाई कारबाहीमा परी मारिएका हुन्। त्यस्तै भिडन्तमा पनि दर्जनौं घाइते भएको बताइएको छ। पछिल्लो समय साउदी समर्थित सरकारको नियन्त्रणमा रहेको अन्तिम गढ मारिबलाई हुथी विद्रोहीले नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। सोही क्रममा भएको भिडन्तमा पछिल्लो पटक यो हताहत भएको हो। इरान समर्थित हुथी विद्रोहीले तेल खानीको ठूलो भण्डार रहेको उक्त सहरमा पुनः आक्रमण गर्न थालेपछि यस महिनामा मात्रै सयौं मानिसको ज्यान गएको छ। यहाँ गएको हप्तामा पनि दर्जनौं हुथी विद्रोही लडाकु मारिएका थिए। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।